यो साँचो हो झुटो हो होइन, तर यो बाहिरीबाट संस्थाहरूबाट परिचालित भन्छन्, कोही बारबरा भनेका छन्, कोही लुसिफर भनेका छन् होइन। यो चिजहरू छ नि, यसले भनेको चाहिँ हामी नेपाली जनताहरूलाई चाहिँ कन्फ्युज बनाइरहेको छ। अब खगेन्द्र सुनारजीले के भन्नुहुन्छ, मटन खानु हुने गाई किन खानु नहुने, यस्तो किसिमको विज्ञप्तिहरू जुन दिइरहनु भएको छ नि। गाई चाहिँ हाम्रो नेपाली राष्ट्रिय जनावर हो होइन, जुन हामीले चाहिँ एउटा हिन्दू धर्मको शास्त्र अनुसारबाट नै उहाँलाई चाहिँ हामी लक्ष्मीको रूपमा पूजा गर्छौँ। ऊबाट हर्क साम्पाङबाट हुनुहुन्छ, माटोबाट होइन। होइन, सबैको भिजन राम्रो छ क्या होइन, तर एकजुट हुन किन सकेन होइन। उहाँले जुन गरिरहनु भएको काममा पनि म एकदमै एकदम सराहनीय छु होइन। उहाँ त्यो कामलाई म रेस्पेक्ट गर्छु, किनभने धरानवासीहरूले पानी खान नपाएको उहाँले आफैले श्रम, किनभने लिडर भने उहाँ एउटा लिडर बनेर आउनुभयो क्या। लिडरले के काम गर्छ भन्दाखेरि सबभन्दा आफू पहिला अगाडि बढ्छ क्या होइन, पछाडि बसेर अरूलाई पठाउनु त्यो लिडर कहिले पनि हुँदैन क्या। ऊ आफै गएर खट्या छ भनेपछि एउटा धरानको मेयर आइकन आफै त यसरी बाटो खनिरहेको छ, पानीको लागि उ गरिरहेको छ भने चाहिँ अरू नेपाली त्यताको ऊ जनताले नि त उहाँलाई साथ दिने भयो नि त। हो, त्यो चिजले गर्दाखेरि चाहिँ उहाँले पानी खुवाउनु भयो, धेरै राम्रो कामहरू गर्नुभएको छ। अहिले माटो उलेर पनि उहाँले आफ्नो 77 जिल्लाबाट आफ्नो प्रतिनिधिहरू उठाइरहनु भएको छ, राम्रो कुरो हो। तर उहाँ जस्तै सबै राम्रो मान्छेहरू छन् त, रासुमा पनि बालेन रवि जस्तै सबै राम्रो मान्छेहरू छन् त, छैन नि त। जो जो भाइरल भएको छ होइन, दुई चारवटा कुरामा केही चिजहरूमा भाइरल भयो भने सिधै उसले टिकट पायो, त्यस्तोले देश बनाउँछ भनेर लागेर हुन्छ? नेपाल जनताले त्यस्तोलाई पत्याउने अब?
राष्ट्रिय स्वतन्त्र पार्टी भयो, हर्क साम्पाङको श्रम संस्कृति पार्टी भयो, कुलमान घिसिङको उज्यालो नेपाल पार्टी भयो, यिनीहरूसँग आबद्ध हुन चाहिँ किन सक्नु भएन?
हजुर, किनभने पार्टीभन्दा पहिला राष्ट्र ठुलो हो, पार्टीभन्दा त पहिला राष्ट्र ठुलो हो नि त। म पार्टीको झन्डा बोक्न कहिले पनि चाहन्न। जनयुद्ध गरेर यहाँसम्म आउनुभयो होइन, हामीले चान्स त दिएकै हो, नेपालीले चान्स दिएकै हो, तर के चाहिँ गरे त? नाम परिवर्तन गर्दैमा त हुँदैन होला नि त। अहिलेको यो चुनाव भनेको देशको समृद्धिको लागि, सुशासनको लागि, यो सिस्टमको लागि चुनाव होइन, यो एउटा घमण्ड र इगोको चुनाव हो। तँभन्दा म के कम होइन, तँलाई म हराएर छाड्छु, उसले भन्छ तँलाई म हराएर छाड्छु, म पनि म जस्तो कोही छैन।
होइन, जनताले प्रतिनिधि चुन्ने कुरा नै इगो र घमण्डको हुन्छ र त्यस्तो हो र अहिलेको देखिएको।
अहिले त यस्तो छ नि त। अब
आज हामीसँग कुराकानी गर्न काठमाडौँ क्षेत्र नम्बर 1 का स्वतन्त्र उम्मेद्वार कुमार शाही हुनुहुन्छ। सर, स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद।
तपाईँ आसन्न प्रतिनिधि सभाको निर्वाचनमा काठमाडौँ 1बाट चाहिँ स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। काठमाडौँ 1लाई तपाईँको आवश्यकता किन पर्यो?
काठमाडौँ 1लाई मेरो आवश्यकता किन पर्यो भन्दाखेरि सबभन्दा पहिला त यहाँनिरको अहिले जति पनि राजनीतिक माहौलहरू जतिसम्म यो जेनजी आन्दोलनदेखि लिएर पहिलादेखिको के के भइरहेछ सबै तपाईँहरूलाई अवगतै छ। अब मैले यो कुरो सबै चिज भनेर मैले यो चिज फेरि दोहोऱ्याइरहनु नपर्ला, सबैले आफ्नो नेपाली हरेक जनताले चाहिँ यो कुराहरू चाहिँ दिमागमा लिइसक्नु भएको छ। र त्यस्तै गरी मेरो आवश्यकता किन भनेर भन्दाखेरि म यही ठाउँको नागरिक र म कुनै पनि एउटा राजनीतिक दलसँग, कुनै पनि सङ्घ संस्था र बाहिरी या भित्री कुनै पनि संस्थासँग आबद्ध नभइकन न नै मेरो कुनै पनि आपराधिक कुनै पनि किसिमको कुनै पनि नराम्रो छवि छ होइन। र क्षेत्र नम्बर 1 मा जति जे चाहिन्छ त्यसको समस्याको बारेमा सबैलाई थाहा छ, तर सोलुसन कसले पनि दिन सकेका छैन र त्यो सोलुसन मलाई राम्रोसित थाहा छ। म समस्याको बारेमा कुरा गर्न होइन, त्यो समस्यालाई कसरी सोलुसन गर्ने, त्यसलाई सोलुसन कसरी निकाल्ने, त्यसलाई कसरी चाहिँ हामीले एउटा दिगो विकासतिर लाने भन्ने त्यो एउटा भिजन लिएर चाहिँ म आएको छु, त्यो कारणले नै हो।
जस्तो तपाईँका चुनावी एजेन्डाहरू के छन्, मेन चाहिँ के गर्ने हो, विश्वस्त बनाउनलाई म यो यो काम गर्छु भन्ने कार्यगत बुँदाहरू पनि होलान् नि।
हजुर
अहिले त मान्छे पहिले जस्तो हुइममा विश्वास गर्नेवाला छैनन्, अहिले त एजेन्डामा बिक्नुपर्छ।
हजुर
पहिले जस्तो नाम टाउके नेता भनेर जस्तो अहिले त्यसरी जित्ने स्थिति देखिँदैन। के छन् तपाईँको एजेन्डा ठ्याक्कै?
हजुर त्यही हो, तपाईँले एकदम राम्रो कुरा गर्नुभयो होइन। सबभन्दा पहिला त एजेन्डाको कुरा आउँछ होइन। एजेन्डा भनेको हामी जति पनि यो ठुला दलदेखिको लिएर स्वतन्त्रदेखिको लिएर हरेकको एजेन्डा भनेको एउटै मात्रै एजेन्डा के भन्दाखेरि आफ्नो देश बनाउने, आफ्नो क्षेत्र बनाउने, त्यसलाई कसरी दिगो विकासतिर लैजाने होइन। त्यो क्षेत्रभित्र समस्याहरू के के छन्, त्यो समस्याहरूलाई चाहिँ हामीले औँलाएर त्यसलाई कसरी समाधानतिर लाने, यो नै हो होइन। र मैले गर्दै गर्दाखेरि चाहिँ अहिले चाहिँ मैले मेरो एजेन्डाहरू भनेको चाहिँ अब सबैले भन्दाखेरि सुरुमा त भ्रष्टाचारै हुन्छ होइन। घुस र भ्रष्टाचार भनेको दुईवटा कुरा हो होइन। यो चिजको अन्त्य कसरी गर्ने होइन, त्यो सम्बन्धमा छ। र हाम्रो देश भनेको एउटा प्राकृतिक र जलस्रोतको एसियाको दोस्रो धनी देश हो होइन। यसमा हाम्रो देशमा रहेको जति पनि खनिज पदार्थहरू छ, यो प्राकृतिक स्रोत र साधनहरूलाई चाहिँ युटिलाइज गरेर सरकारले त्यसमा ध्यान आकर्षण गरेर चाहिँ जति पनि विदेशीका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र विदेशिनलाई तयार हुनुहुन्छ, उनीहरूलाई चाहिँ यहाँनिर कसरी रोक्ने त?
देशको त्यो स्रोत र साधनलाई चाहिँ युटिलाइज गरेर उनीहरूलाई यहाँनिर उनीहरूलाई एउटा दक्ष एउटा त्यो सम्बन्धीको तालिम दिएर हैन, र त्योसँग तालिम दिएर उनीहरूको जीवन आर्थिक उन्नति चाहिँ यहाँबाट कसरी गर्न सकिन्छ त्यो सम्बन्धीको एउटा छ। अनि अर्को भनेको चाहिँ कस्तो भने स्वास्थ्य शिक्षा रोजगार हैन, स्वास्थ्य शिक्षा रोजगार सम्बन्धीको छ। स्वास्थ्य शिक्षा रोजगार चाहिँ हाम्रो सरकार गभर्मेन्टले चाहिँ बाहिरको गभर्मेन्टले जस्तै यहाँनिर चाहिँ फ्रीमा गर्न सकिन्छ। त्यो कसरी गर्न सकिन्छ भन्दाखेरि घुमिफेरि त्यही हाम्रो देशको स्रोत र साधनलाई युटिलाइज गरेर हो। त्यो स्वास्थ्य शिक्षाहरू चाहिँ हामी फ्रीको लागि छौँ हैन। अनि अर्को यो टेक्नोलोजीको जमाना छ अहिले हैन, यसलाई चाहिँ हामी चाहिँ ई गभर्नेन्स चाहिँ कसरी चाहिँ त्यसले चाहिँ काम गर्छ हैन, त्यसबाट चाहिँ हामी घरैमा बसेर मोबाइलबाट नागरिकता होस्, लाइसेन्स होस् हैन, हरेक चिजहरू चाहिँ हामीले मोबाइलबाट घरैबाट इन्टरनेटबाट कसरी गर्न सकिन्छ त्यो सम्बन्धीको जानकारी र त्यो सम्बन्धीको तालिमहरू एउटा एप्स बनाएर त्यसरी गर्न सक्छौँ।
त्यसो भए अनि अहिले अब विभिन्न नयाँ राजनैतिक दलहरू जुन किसिमको हुइम माहौल बनाइरहेछन्, तपाईँ एउटा स्वतन्त्र भएर उठ्नु भएको छ, कुनै न कुनै राजनीतिक दलमा किन आबद्ध हुनु भएन? जस्तो अहिले उदाहरणलाई हेरौँ, राष्ट्रिय स्वतन्त्र पार्टी भयो, हर्क साम्पाङको श्रम संस्कृति पार्टी भयो, कुलमान घिसिङको उज्यालो नेपाल पार्टी भयो, लगायत अन्य पार्टी पनि छन्।
हजुर
अहिले चर्चामा रहेका नयाँ पार्टी भएर मैले यिनीहरूको नाम लिएँ।
हजुर।
यिनीहरूसँग आबद्ध हुन चाहिँ किन सक्नु भएन? यो अहिलेको नेपालमा जुन संसदीय व्यवस्था छ यसमा त बहुमत चाहिन्छ होला प्रत्यक्ष शासन गर्न, आफ्ना नीति नियम बनाउन, किन आबद्ध हुन सक्नु भएन? नयाँ पार्टीलाई किन विश्वास गर्नु भएन त?
अब यस्तो छ, अब कुनै पनि पार्टीमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ हरेक एउटा पार्टीको चाहिँ एउटा नियम परिधि हुन्छ हैन। हामीले चाहिँ एउटा पार्टी प्रवेश गरिसकेपछि एउटा नियम परिधिभित्र बसेर हामीले काम गर्नुपर्ने हुन्छ हैन। जुन चाहिँ मैले चाहिँ स्वतन्त्र रूपमा दिएको छु, म स्वतन्त्र रूपमा आफ्नो तरिकाले काम गर्न सक्छु। तर पार्टी परिधिभित्र बसेर काम गर्दै गर्दाखेरि कुनै ठाउँमा गलत भइरहेछ भनेदेखि, कुनै ठाउँ कुनै कामहरू गलत हो भनेदेखिबाट त्यो मैले क्षणिक भरमा एक सेकेन्डमा निर्णय लिन सक्दिनँ। त्यो पार्टीको हरेक कुरासित हामी मिलेर समन्वय गरेर त्यसलाई त्यसको बारेमा बोल्ने नबोल्ने भनेर त्यसरी जानुपर्ने हुन्छ। किनभने यो भनेको एकदमै गलत हो। किनभने पार्टीभन्दा पहिला राष्ट्र ठुलो हो हैन, पार्टीभन्दा त पहिला राष्ट्र ठुलो हो नि त। म पार्टीको झन्डा बोक्न कहिले पनि चाहन्न, म जहिले पनि बोक्छु म आफ्नो एउटा राष्ट्रको, मेरो देश नेपालको झन्डा बोक्छु। म पार्टीको झोले पार्टीको झन्डा बोकेर त्यो कहिले पनि हिँड्दैन। र अर्को कुरो म समावेश किन भएन भनेर भन्दाखेरि मलाई अहिले जति पनि यो उसमा देखिरहेछन्, जति पनि जनमासमा एउटा यो साँचो हो झुटो हो होइन, तर यो बाहिरीबाट संस्थाहरूबाट परिचालित भन्छन्, कोही बारबरा भनेछन्, कोही लुसिफर भनेछन् होइन, यो चिजहरू छ नि। यसले भनेको चाहिँ हामी नेपाली जनताहरूलाई चाहिँ कन्फ्युज बनाइरहेको छ होइन, जसले गर्दाखेरि चाहिँ अब कुन चाहिँ पार्टी चाहिँ बेटर हो त। जस्तै अब रवि लामिछानेको अब पार्टी घन्टीबाट हेर्दाखेरिमा अब खगेन्द्र सुनाजीले के भन्नुहुन्छ, ठिक हो, राम्रो राम्रो हो घन्टी पार्टी सबैले, रवि अब बालेन पनि वहीँ मिसिन भएको छ, अब मटन खानु हुने गाई किन खानु नहुने, यस्तो किसिमको विज्ञप्तिहरू जुन दिइरहनु भएको छ नि होइन, हरेक पार्टीमा यस्तै यस्तै किसिमको कुराहरूले गर्दाखेरि चाहिँ म पार्टीमा छिर्दैन। किनभने गाई चाहिँ हाम्रो नेपाली राष्ट्रिय जनावर हो होइन, जुन हामीले चाहिँ एउटा हिन्दू धर्मको शास्त्र अनुसारबाट नै उहाँलाई चाहिँ हामी लक्ष्मीको रूपमा पूजा गर्छौँ होइन, त्यसरी गर्छौँ। यस्ता यस्ता चिजहरू छन्। अब माओवादीबाट हेऱ्यो होइन, म अब के चाहिँ गरेँ त भन्ने, त्यत्रो आन्दोलन गरेर त्यत्रो उनीहरूले जनयुद्ध गरेर यहाँसम्म आउनुभयो होइन, हामीले चान्स त दिएकै हो, नेपालीले चान्स दिएकै हो, तर के चाहिँ गरे त? नाम परिवर्तन गर्दैमा त हुँदैन होला नि त। पहिला नेकपा माओवादी थियो, अहिले अर्कै आएछ, तर पार्टी त त्यही हो नि त, मान्छे त त्यही हो नि त होइन। त्यस्तै गरेर अरू अब जस्तै अब हाम्रो ऊबाट हर्क साम्पाङबाट हुनुहुन्छ, माटोबाट होइन, सबैको भिजन राम्रो छ क्या होइन, तर एकजुट हुन किन सकेन? अहिलेको यो चुनावलाई म के हेर्छु थाहा छ? अहिलेको यो चुनाव भनेको देशको समृद्धिको लागि, सुशासनको लागि, यो सिस्टमको लागि चुनाव होइन, यो एउटा घमण्ड र इगोको चुनाव हो। तँभन्दा म के कम होइन, तँलाई म हराएर छाड्छु, उसले भन्छ तँलाई म हराएर छाड्छु, म पनि यहाँको राजा हो, म जस्तो कोही छैन।
होइन, जनताले प्रतिनिधि चुन्ने कुरा नै इगो र घमण्डको हुन्छ र त्यस्तो हो र अहिलेको देखिएको।
अहिले त यस्तो छ नि त, अब यहाँले त जनताले त के गर्छ भने पहिला एउटा बुढाबुढीको उखान छ नि, नाङ्लो ठटाएर हात्ती तर्छ नि। अहिले त मलाई त यही लाग्छ, हुइम देखाएर मात्रै के चुनाव जितिन्छ? अब मैले पनि लाखौँको उसमा लिएर गएँ भने मैले स्योर चुनाव जितेँ त। भिजन एउटा यस्तो भन्नमा त किन जान्छ र, म पनि पूर्व पश्चिम रेलमार्ग खोलिदिन्छु, यो गर्छु त्यो गर्छु, विकासको निर्माणको कुराहरू म धेरै गर्छु नि, तर जनताले त्यो सुन्दा सुन्दा वाक्क भइसक्यो। गर्ने चाहिँ कहिले त? कुरा मात्रै भयो, काम त छैन।
भिजन सबैको राम्रो छ, तर मान्छे मनबाट राम्रो खालको चाहियो क्या। मनबाट राम्रो खालको र आफ्नो देशलाई माया गर्ने खालको मान्छे चाहिँ यहाँनिर जनताहरूले खोजिरहेका छन्, जसले गर्दाखेरि घरि एमाले, घरि काङ्ग्रेस, घरि माओवादी, घरि राप्रपा, घरि कति यसरी जनताहरू घुमिरहेछन्। जसरी म पनि घुमि नै रहेको थिएँ, त्यो घुम्दा घुम्दा मैले कहीँ पनि पाउन सकिनँ र त्यही कारणले गर्दाखेरि मैले आफ्नो स्वतन्त्र उम्मेदवारी ल ठिक छ म नै बनाउँछु भनेर मैले मेरो स्वतन्त्र उम्मेदवारी दिएको हो।
जस्तो अब यो प्रतिनिधि सभामा जाने भनेको त यता विधेयक बनाउने, देशका नीति निर्माण कानुनहरू बनाउने थलो हो।
हजुर
जस्तो कार्यकारी भूमिका त त्यहाँ बस्दाखेरि हुँदैन, त्यही भएर त्यसको हिसाबले त नयाँ मतलब जो कोही आए पनि त्यहाँ बहुमतले शासन गर्नुपर्ने हुन्छ।
हजुर,
त्यो चाहिँ यो शासन प्रणालीमा समस्या हो या हाम्रो आम बुझाइमा समस्या हो? जस्तो तपाईँले स्वतन्त्र उम्मेदवारी दिँदाखेरि एकजना भए पनि त त्यहाँ आवाज उठाउन सक्नुपर्छ, राष्ट्रको पक्षमा बोल्न सक्नुपर्छ, आफ्ना भिजनहरू एजेन्डाहरू राख्न सक्नुपर्छ भन्दै गर्दाखेरि अब ती भिजन एजेन्डाहरू पास नहुने परिस्थिति भयो भने त भोलि तपाईँको जित अथवा अन्य कोही स्वतन्त्र भएर आउनेको जित पनि व्यर्थ होला। भोलि तपाईँप्रति नै गरेका जनताको आशा त फेरि मरेर जाला नि।
एकदम एकदम त्यो त्यसरी मरेर जान्छ। त्यहाँ चाहिँ कस्तो भने यो भनेको एउटा देशको एउटा चाहिँ हाम्रो नीति निर्माणहरूदेखि नीति कानुनहरू निर्माण गर्ने त्यो थलोको हो होइन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि संसदमा गएर टेबल ठोकेर जातीयदेखि लिएर जनजातिदेखिको लिएर देश विकासकोदेखि लिएर भ्रष्टाचारको जतिसुकै मुद्दा उठाए तापनि होइन, उठाए त्यहाँनिर हामीले यहाँनिरबाट संसदहरूलाई जितेर पठाउँदा त्यो मुद्दा उठाउन मात्रै पठाएको हो त। हामीले देख्छौँ ओहो ल पेट्रोलकोदेखिको लिएर यो उसको वृद्धिको बारेमा आवाज उठायो, सकियो त। अब त्यो आवाज सिधै त्यहीँ उठायो, हामी मक्ख छौँ, ओ योले चाहिँ उठायो, यसले हाम्रो मुद्दा उठायो, सहकारी ठगीको मुद्दा उठायो होइन, दुर्गम गाउँको विकासको मुद्दाहरू उठायो भने चाहिँ ओहो यो रहेछ राम्रो मान्छे भनेर बसेको। तर त्यो कार्यान्वयन कहिले भएको छ? कार्यान्वयन त भएको छैन नि त। मुद्दा उठायो, उठाउँदामा खुसी भयो नेपाल जनतालाई, त्यतिले पुग्यो त। अब त्यसलाई अगाडि बढाएको खोइ त, अगाडि त बढाउनु पर्ला नि त। हो त्यो कारणले मैले गएँ भने चाहिँ म के गर्छु नि, मुद्दा म उठाउँछु होइन, मुद्दा उठाएर त्यसलाई चाहिँ त्यो उठाएर मेरो भोटरहरूको माझमा म हिरो बन्न उ गर्न आएको होइन, म देश बनाउन आएको मान्छे हो, देशको यो सिस्टम परिवर्तन गर्न आएको र यो सिस्टम जति पनि नियम कानुनहरूलाई छ नि त्यसलाई चाहिँ कार्यान्वयन गराउनुपर्छ भनेर आएको। मैले त्यहाँनिर उठाएको मुद्दालाई छ नि कसैले त्यहाँनिर इग्नोर गर्छ भने होइन, त्यसको ठाउँका ठाउँ राइट राइट here right now भने जस्तो निर्णय त्यहीँनिर हुन्छ। कुन चाहिँ कारणले गर्दाखेरि रोक्यो, ल त्यो कारण यहाँ पुष्टि गर्नु पर्यो, कहाँ लिएर भयो भने ल त्यो कारण यहाँ लिएर पुष्टि गर्नु पर्यो कि मैले बोलेको गलत हो भनेर सबैलाई भन्न सक्नु पर्यो। होइन भने के कारणले त्यो काम गर्नमा रोकिएको छ, के कारणले अवरोध पुरा छ, त्यो अवरोध त खुलाउनु पर्यो नि त होइन, खुलाउनु पर्यो र देखाउनु पर्ने, त्यो मलाई मात्रै होइन सारा नेपाली जनतालाई देखाउनु पर्यो क्या। ट्रान्सपेरेन्सी रूपमा काम त हुनु पर्यो, प्रत्यक्ष रूपमा काम त हुनु पर्यो नि। तर त्यो चिज त अहिले कहिले पनि भएको छैन नि। अहिले मुद्दा उठाएको छ ठिक छ, नेपाल जनता त्यसमै खुसी छ, ओ हामी सहकारी पीडित हाम्रो बारेमा बोल्यो खुसी भयो, काम खोइ त अहिले काम भएछ त छैन नि त। हो यो चिज काम गराउनको लागि दबाब दिनको लागि चाहिँ हो। टेबल फोड्नु बारेमा फोडौँला बरु, कुरा सुन्दैन त्यो टेबल निकालेर झट्टी पनि हानिदिउँला, तर काम त हुनु पऱ्यो नि। म त्यहाँ गएको किन त? मेरो त्यहाँनिर गएर मैले त्यसरी बोल्दा म जनप्रतिनिधि भइकन जनताले मलाई त्यहाँसम्म पठाएको किन त? त्यो सम्बन्धी बोलेर त्यो सम्बन्धी काम गरोस्, यसले गराएरै छाडोस् भन्नको लागि पठाएको हो नि त। त्यति नै गर्न सक्दैन नि त, राजीनामा दिएर बसे भइगयो नि। किन त्यहाँनिर टेबल ठोक्न मन जाने, घरै बसेर टेबल ठोके भइगयो नि, कति ठोक्न मन लाग्छ।
होइन। अनि तपाईँले जस्तो यो काठमाडौँ क्षेत्र नम्बर 1 रोज्नुभयो, यहाँ त अलिकति भेटरान उम्मेदवारहरू पनि जस्तो देखिया छन्, प्रतिस्पर्धीहरू।
हजुर हजुर
राप्रपाबाट वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, त्यस्तै नेपाली काङ्ग्रेसबाट प्रबल थापा, अर्को एमालेबाट एकजना रेग्मी, रासपाबाट रन्जु दर्शना लगायतका अन्य उम्मेदवारहरू हुनुहुन्छ।
हजुर, म नजिक। हजुर,
तपाईँलाई जित्न कतिको सहज छ अथवा गाह्रो छ, के भन्दै कसरी तपाईँ उनीहरूलाई पछाडि पारेर आफू विजयी बन्ने रणनीति बन्नु भएको छ त?
यस्तो जित्न सजिलो गाह्रो भन्दा पनि आफ्नो एउटा भिजन, आफ्नो एउटा एजेन्डा हो होइन, र आफू कस्तो छु भन्ने कुरा हो। तर हामीले कस्तो भने अब होला मैले जित्दिनँ होला अरे ल होइन, त्यसको मतलब के भन्दाखेरि हामी सानो यो त मेरो प्रयास हो नि त, कसैले नगरेको म गर्छु भनेर स्वतन्त्र रूपमा म गरेर देखाउँछु भनेर मैले पाइला त अगाडि सारेँ नि। कुनै पनि बच्चा एकचोटि हिँड्नुभन्दा अगाडि उसलाई लड्छ थाहा छ, म हिँड्न सक्दिनँ लड्छ थाहा छ, तर पनि ऊ प्रयास त गर्छ नि त होइन, प्रयास गर्छ, प्रयास गर्छ न र त ऊ उठेर हिँड्न सक्छ र दौडिन सक्छ होइन। त्यही कारणले मैले पनि प्रयास गरिरहेको छु। हो मभन्दा यहाँनिर विज्ञहरू हुनुहुन्छ, मभन्दा धेरै पहिलादेखिको राजनीतिज्ञहरू हुनुहुन्छ, राजनीतिमा लागि पर्नु भएको छ होइन, गर्नु उहाँहरू हुनुहुन्छ होला, उनीहरूको अगाडि म एउटा सानो झिँगा बराबर पनि नहोला होइन, तर सुई पनि सानै हुन्छ, म सियो बनेर छिरेर हात्ती बनेर निक्लिन पनि सक्छु होइन? कसैलाई पनि एउटा यो सानो यो ठुलो भन्ने कोही पनि हुँदैन क्या। मसँग भएको नलेजहरू उहाँहरूसित नहोला, उहाँसित भएको नलेजहरू मसँग नहोला, तर कोही मान्छे कोहीभन्दा कमी चाहिँ हुँदैन। त्यो कारणले गर्दाखेरि म पनि मेरो राष्ट्र बनाउनको लागि म पनि क्यापेबल छु। त्यो कारणले गर्दाखेरि मैले उहाँहरूसित ठिक छ हारौँला या जितौँला, तर हारेछ भने पनि केही कुराहरू त सिक्छु नि त, मैले केही कुरा सिक्ने मौका त पाएँ नि। त्यो कुरा के के कुरा मैले सिक्छु भन्दाखेरि मेरो देश निर्माणको लागि मैले के कुरामा गल्ती गरिरहेको छु, अब म कसरी जानु पर्दो रहेछ भनेर अर्कोचोटि अहिले म एउटा सानो झिल्को भएको छु नि, अर्कोचोटि ज्वाला बनेर निस्किनेछु।
त्यसो भए अहिले आएका अलिकति मैले नयाँ पार्टीहरूलाई जोडेँ, जस्तो यो रासपा बालेन शाहमा चाहिँ अहिले पछिल्लो समय जुन किसिमको क्रेज देखिया छ, तपाईँ अलिकति मलाई लाग्छ यो काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह बन्दाखेरि तपाईँले उहाँलाई सहयोगी भूमिका नै खेल्नु भएको थियो। अहिले किन उहाँको सहयोगमा अथवा उहाँसँग पार्टीमा सँगै लाग्न सक्नु भएन?
हजुर
के देख्नुभयो बालेन शाहले काठमाडौँमा हुँदाखेरि किन त्यति चित्तबुद्धो काम भएन, के हो खासमा?
होइन, त्यो चित्त
तपाईँ उहाँलाई जिताउन लाग्नु भएको थियो, उहाँलाई समर्थन गर्नुभएको थियो।
हजुर मैले चाहिँ उहाँ बालेन्द्र शाहज्यूलाई चाहिँ मैले पहिलादेखि उहाँको स्टार्टिङ टाइमकोदेखिको लिएर इन्डिङ टाइमसम्म मैले समर्थन गरेको, जस्तै डाक्टर निकोलस भूषाल, कुमार बेन होइन, सबैजना मिलेर हामी सहयोग गऱ्यौँ र यहाँनिर जितायौँ होइन। भोट काउन्ट गर्ने ठाउँमा पनि मैले तपाईँहरू त्यहाँनिर फुटेजहरू हेर्न सक्नुहुन्छ होइन, सबै ठाउँमा छ। तर कस्तो नि, मैले उहाँलाई जिताएर मनाएको किन भन्दाखेरि चाहिँ उहाँको एउटा बालेनलाई जिताएको होइन कि मैले एउटा राम्रो सोच र एउटा भिजन भएको मान्छेलाई चाहिँ मैले जिताएको होइन। मैले कुनै पनि एउटा पर्सनल व्यक्ति मेरो घर छेउको, मेरो छिमेकी, मेरो साथी भनेर म जिताएर पठाएको होइन, उसको राम्रो सोच र एउटा भिजन मन पराएर मैले जिताएर पठाएको, जसले गर्दाखेरि उसले गरे होइन, कति राम्रो कामहरू गरेका छन्, कति कामहरूमा चाहिँ क्रिटिसाइजहरू आएछन् होइन, सबै मान्छेलाई खुसी बनाएर राख्न सकिन्न होइन, तर उहाँले भ्याएको अनुसारबाट उहाँ त्यो कामहरू गर्दै हुनुहुन्छ, जसले गर्दाखेरि उहाँ जनमासमा उहाँ लोकप्रिय पनि हुनुहुन्छ होइन। र त्यस्तै गरी कति मलाई चाहिँ कस्तो लाग्छ भने त्यस्तै लोकप्रिय हुँदा हुँदै कति ठाउँमा चाहिँ उहाँहरू केही ठाउँमा चाहिँ चुक्नु पनि भएको छ क्या। सुरुमा भिजन देखाउँदा र भोट माग्दा हिँड्दाको बेलाकोदेखिको लिएर होइन अहिले कार्यकारी बेलासम्म कति कामहरूमा के केमा चाहिँ हात हालेर कतिमा सफल भएर कतिमा चाहिँ असफल भएर या कतिपय चाहिँ पेन्डिङमा रह्यो त भन्ने कुराहरू हो होइन। अनि अहिले चाहिँ उहाँ चाहिँ अब कस्तो नि, पहिला पनि हाम्रो नेपाली पार्टीमा जानुभयो, लौरोबाट गर्ने भनेर सुरु गर्नुभयो, त्यहाँनिरबाट फेरि रासोपामा जानुभयो, त्यसपछिबाट फेरि रविसित मिलेर फेरि कुलमानसित मिल्यो। यहाँनिर यो सबै चिजहरू देख्दाखेरि चाहिँ मलाई के लाग्छ भनेर भन्दाखेरि सबैमा एउटा स्वार्थ जस्तो लाग्छ क्या मलाई। अब रविजीले प्रधानमन्त्री ल जित्दै सिधै सिधै प्रधानमन्त्री भन्नुहुन्छ, संसदमा जित्दै जित्दै प्रधानमन्त्री हुन्छ त? त्यहाँनिर संसदमा पनि त सिट ल्याएर बहुमत त त्यहाँनिर पनि हुनु पर्ला नि त, जितेमा प्रधानमन्त्री हुन्छ नि त। त्यसै म पनि प्रधानमन्त्री हो नि त, म पनि त्यही बालेन र म त एउटै दौडमा दौडेँ होइन र रविन्द्र र मिश्र रवि सबै हामी एउटै दौडमा दौडेको होइन त, एउटै रेसको खेलाडी हौँ त। त्यसै म पनि प्रधानमन्त्री भनेर हिँड्दिनँ त। मलाई यस्तो यो कुर्सी सुर्सी मलाई केहीको पनि लोभ छैन, मलाई लोभ यति मात्रै छ कि मेरो देश विकास होस्, मेरो देश एउटा देशमा शान्ति सुरक्षा एउटा कायम होस् र कसैको गुलामी गर्न नपरोस्, मेरो दाजुभाइ दिदीबहिनीहरू विदेश जान नपरोस्, यति मात्रै हो। उहाँले गर्नुभएको काम पनि ठिक छ। त्यस्तै गरेर अहिले उहाँले अहिले झापामा अब के विवाहसित चुनाव लड्दै हुनुहुन्छ। यो सबै चिजलाई चाहिँ म एउटा घमण्डको रूप लिन्छु कि
भनेपछि बालेन शाहले घमण्ड गरेर उहाँ चुनाव लड्ने त्यो इगो,
एउटा एटिट्युड, इगो, एउटा एटिट्युड नै सबैमा, उहाँमा मात्रै होइन सबैमा त्यही इगो र एटिट्युड नै देख्छु। यो देशको लागि बन्नु भएको चुनावै होइन यो,
जस्तो यो देशकै लागि हो भनेर हाम्रो श्रम संस्कृति पार्टी भनेर हर्क साम्पाङले अगाडि बढाउनु भएको छ। श्रम संस्कृति, श्रमलाई बढी जोड दिनुभएको छ। उहाँको भिजन एजेन्डा उहाँले उठाउनु भएको चाहिँ कतिको सान्दर्भिक लाग्छ तपाईँको विचारमा?
होइन, एकदम राम्रो हो होइन। उहाँले जुन गरिरहनु भएको काममा पनि म एकदमै एकदम सराहनीय छु होइन। उहाँ त्यो कामलाई म रेस्पेक्ट गर्छु, किनभने धरानवासीहरूले पानी खान नपाएको उहाँले आफैले श्रम, किनभने लिडर भन्ने उहाँ एउटा लिडर बनेर आउनुभयो क्या। लिडरले के काम गर्छ भन्दाखेरि सबभन्दा आफू पहिला अगाडि बढ्छ क्या होइन, पछाडि बसेर अरूलाई पठाउनु त्यो लिडर कहिले पनि हुँदैन क्या। ऊ आफै गएर खट्या छ भनेपछि एउटा धरानको मेयर आइकन आफै त यसरी बाटो खनिरहेको छ, पानीको लागि उ गरिरहेको छ भने चाहिँ अरू नेपाली त्यताको ऊ जनताले नि त उहाँलाई साथ दिने भयो नि त। हो, त्यो चिजले गर्दाखेरि चाहिँ उहाँले पानी खुवाउनु भयो, धेरै राम्रो कामहरू गर्नुभएको छ। अहिले माटो उलेर पनि उहाँले आफ्नो 77 जिल्लाबाट आफ्नो प्रतिनिधिहरू उठाइरहनु भएको छ, राम्रो कुरो हो। तर उहाँ जस्तै सबै राम्रो मान्छेहरू छन् त, रासुमा पनि बालेन रवि जस्तै सबै राम्रो मान्छेहरू छन् त, छैन नि त। जो जो भाइरल भएको छ होइन, दुई चारवटा कुरामा केही चिजहरूमा भाइरल भयो भने सिधै उसले टिकट पायो।
त्यस्तोले देश बनाउँछ भनेर लागेर हुन्छ? नेपाल जनताले त्यस्तोलाई पत्याउने अब हो किन भन्नु न। अब आशिका तामाङ, आशिका दिदी जस्तो मान्छेले टिकट पाएको छ त्यहाँनिर, अहिले फेरि उहाँ उसको विवादमा परेर बसिरहनु भएको छ होइन। अब उहाँले गरेको काम पनि कतिजनालाई मन परेछ होइन, धेरै राम्रो छ। तर मलाई चाहिँ खासै भन्ने हो भने म ट्रुथ बोल्ने मान्छे, मलाई चाहिँ खासै मन पर्दैन। किन भनेर भन्दाखेरि एउटा रेस्टुरेन्टमा एउटा चिया, एउटा कुनै पनि फुड आइटमको मूल्य भनेको त्यहाँको ओनरले डिसाइड गर्छ क्या, स्टाफले होइन क्या। अनि क्यामेरा लगेर स्टाफलाई गएर थर्काएर हुन्छ? हिम्मत छ भने त ओनरलाई गएर थर्काउनु पऱ्यो नि। ठाउँमा बोल्ने हो क्या, तल्लो लेभललाई गरेर स्टाफलाई गरेर त्यहाँ क्यामेरा लगाएर बेइज्जत गर्ने त्यो होइन नि त। अब पुलको विषय उठाउनु भयो, त्यो पनि एकदम राम्रो हो, त्यहाँ पैसा उठाउन पाइन्न। तर उहाँले त्यो बिचरा त्यो 10-15 रुपियाँको टिकट काट्ने के अरे 5-10 हजारको जाहेर खाएर बस्न गएर थर्काएर हुन्छ? त्यसको अध्यक्षको त्यसलाई थर्काउनु पऱ्यो नि, कोबाट परिचालित छ त्यसलाई चाहिँ परिचालन गर्नेलाई थर्काउनु टाउको हान्नु पऱ्यो नि कि जरा हान्नु पऱ्यो। रुख काट्नु छ भने हाँगा काटेर त हुँदैन होला, जरै काट्नु पर्ला होइन, त्यसरी गर्नु पर्थ्यो।
भनेपछि जस्तो जे धेरैका देखिएका कार्यशैली केही ठिक छन्, केही गलत भए, त्यही भएर तपाईँ अब काठमाडौँ क्षेत्र नम्बर 1 मा बलियो रूपमा दावेदारी प्रस्तुत गर्नुभएको छ।
हजुर,
अगाडि पनि तपाईँ निर्वाचन उठ्नुभएको हो। अब मैले सोध्न छुटाएका अथवा तपाईँले केही मैले भन्नै पर्थ्यो मेरा काठमाडौँ 1 का मतदातालाई अथवा आम नेपाली नागरिक शुभचिन्तकलाई भन्ने के लाग्छ, के भन्नुहुन्छ?
म चाहिँ अहिलेको क्षेत्र नम्बर 1 र सारा नेपाली हाम्रो दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेर भन्दाखेरि यो आउँदै गरेको यो चुनाव फागुन 21 गतेको यो चुनावमा चाहिँ तपाईँहरूले हो सोच बदलौँ, मत बदलौँ, तर कुनै पनि ठुला पार्टी होस्, नाम चलेको पार्टी होस् होइन, त्यो डजन्ट म्याटर, त्यसले मतलब गर्दैन। एउटा राम्रो मान्छे चुन्नु होला होइन, नयाँलाई मौका दिनु होला होइन, मान्छे उसको व्यवहार, उसको नैतिक आचरण कस्तो छ त्यो हेरेर दिनु होला। कुनै पनि रासोपा, कुनै पनि उज्यालो नेपाल यिनीहरू भन्नेमा राम्रो मान्छे भन्ने कोही पनि हुँदैन होइन। तपाईँहरूको क्षेत्रमा बसेर कुन चाहिँ मान्छेले राम्रो गरेको छ त्यो मान्छेलाई मतदान गर्नु होला। र त्यस्तै गरी म काठमाडौँ क्षेत्र नम्बर 1बाट म कुमार शाही काठमाडौँ क्षेत्रबाट म उठिरहेको छु। मेरोमा 4वटा वडाहरू पर्न जान्छ, वडा नम्बर 10, वडा नम्बर 11, वडा नम्बर 29 र 31। यो ठाउँहरूमा म आउने पनि छु र यो ठाउँको यो काठमाडौँ क्षेत्र नम्बर 1 को दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले मलाई साथ र सहयोग गर्नुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। मेरो चुनाव चिन्ह रहेको छ सारङ्गी। म एकदम स्वतन्त्र रूपमा आफ्नो उम्मेदवारी र आफ्नो क्षेत्र र आफ्नो देशको लागि केही गर्छु भनेर आएको छु। तपाईँहरूले साथ सपोर्ट गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।